98 लाखमा चाहिँ यो चाहिँ सम्झौता भएको छ र यसको झन्डै 2 वर्ष समय लाग्ने भए तापनि हामीले 1 वर्षभित्रमा जसरी आज शिलान्यास गऱ्यौँ, यही समयभित्र नै हामी यसको उद्घाटन गर्ने तयारी गरिरहेका छौँ।
कति कोठी बनिँदैछ?
यसको यो नगर अस्पताल 10 आधारभूत 10 शैयाको अस्पताल भएको यसका धेरै कोठाभन्दा पनि तल अहिले एउटा तला हुन्छ।
10 सयको?
10 शैयाको भनेपछि आवश्यक सबै चाहिने त्यो खालका चाहिने रुमहरूदेखि लिएर त्यसको चाहिँ कम्पाउन्डदेखि लिएर आवश्यक सबै स्ट्रक्चरहरू भवनहरू बन्छ।
अब कहिलेदेखि चाहिँ ठ्याक्कै नगर यो अस्पतालमा बिरामीहरू भर्ना हुन थाल्ला?
त्यही हो 10। मैले यहाँलाई भने ठ्याक्कै आउँदो यो दिन, आगामी यो दिन, यसको अवधि 2 वर्ष 1.5 वर्षभन्दा माथि भए पनि हामीले ठेकदारसँग जो कन्ट्र्याक्टरसँग सम्झौता गरेका छौँ कि सकेसम्म चाँडो गर्ने भनेका छौँ र उहाँले भनिसक्नु भएको छ। हामी यो दिनभित्र, यो आज जुन दिन जुन समयमा आज बोलेका छौँ, आज ठ्याक्कै चाहिँ नि वैशाख 2082को 83को ठ्याक्कै आज चाहिँ नि 30-31 गते भनेपछि यो दिनभित्रमा हामीले चाहिँ यहाँ सेवा दिने गरी तयारी गर्ने गरी यो बनाउनको लागि हामीले उहाँलाई आह्वान गरेका छौँ। त्यसरी सक्ने प्रतिबद्धता उहाँले गर्नुभएको छ।
धन्यवाद।
यसको यो क्षेत्रफल चाहिँ कति हो जग्गाको ठ्याक्कै?
हस्, धन्यवाद। क्षेत्रफल यसको अहिले हामीसँग 3 बिघा, लगभग 3 बिघा होइन, त्यसो जस्तो त्यो किनभने अब 3 बिघा किन हामीले पाएको चाहिँ त्यो, तब अलिकति यसलाई अब जग्गा मिलेको छैन, मिलाउनु पर्ने हुन्छ सबै व्यवस्थापन गरेर, र हामीले पाएको चाहिँ ठ्याक्कै 3 बिघा नगर बेलाका नगर आधारभूत नगर अस्पतालको नाममा नै आइसकेर हामी सुरु गरेका छौँ।
3 बिघा 17 कट्ठा भन्ने पनि सुनेको छु। यो चाहिँ नगरकै नाममा आयो, अस्पतालकै नाममा।
एकचोटि कन्फ्लिक्ट पनि भएको थियो नि जग्गाबारे।
हो, त्यही त, त्यो जग्गा भन्नाले के थियो भने हामीले जग्गा प्राप्तिको प्रावधान हेर्नुपर्छ कि जग्गा किन्नु पर्यो, त्यति तोक्यो नेपाल सरकारले तोकेको बजेट जम्मा गर्नु पर्यो कि त जग्गा प्राप्ति भनेपछि यति नै जग्गा राष्ट्रिय वनले छोएको जग्गा यो पालिकाभित्र हामीले चाहिँ नि वन कार्यालयलाई या वन विभागलाई को नाममा गरिसकेपछि अनि मात्र यो जग्गा आउने भएकाले यसलाई सट्टा भर्ना भन्छ। र बेलका नगरपालिकाले विगत 2 वर्ष अगाडि 81-82 बजेट छुट्याएर त्यो जग्गा खरिद गरी वन विभागको नाममा हामीले पास गरिसकेका छौँ र जग्गा प्राप्तिका लागि हामीले त्यो हिसाबले नै अहिले आधारभूत बेलका नगरपालिकाको नाममा यो जग्गा चाहिँ आएको छ। त्यस आधारमा त्यसैको ठाउँमा आज हामीले चाहिँ यो भवन शिलान्यास गरेका छौँ।
धन्यवाद।
हस्, धन्यवाद।